प्रधानमन्त्री बालेन शाहको श्रीमतीको चरित्र हत्या गर्न खोज्ने विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाइँदै सुरक्षाकर्मीले आफ्नै ब्याग बोक्दा बालेनको पत्नीको ब्याग बोकेको भन्दै भ्रम फैलाउँदा आक्रोशित बनिन् सबिना काफ्ले। जनआस्थाका किशोर श्रेष्ठदेखि एमाले निकट कलाकार राजा राजेन्द्रसम्मले फैलाए भ्रम। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकेर काठमाडौँ फर्किँदै गर्दा बालेन शाह, बालेन शाह पत्नी सबिना काफ्ले र सुरक्षाकर्मी सँगसँगै फर्किएका थिए। सो क्रममा प्रधानमन्त्री बालेन शाहले छोरी बोकेका थिए भने बालेन शाहकी पत्नी सबिना काफ्लेको हातमा मोबाइल थियो। त्यस्तै अर्कोतर्फ एक महिला सुरक्षाकर्मीको हातमा ब्याग थियो। सो ब्याग बालेन शाहको श्रीमती सबिना काफ्लेको ब्याग भन्दै सामाजिक सञ्जालमा भ्रम फैलिएपछि यस विषयमा बालेन शाहकी पत्नी सबिना काफ्लेले मुख खोलेकी छन्। आफूलाई पुराना राजनीतिक दलका नेताहरूको श्रीमतीसँग दाँजेर भ्रम फैलाएको भन्दै उनले आपत्ति जनाएकी छन्। साथै सुरक्षाकर्मीले बोकेको ब्याग सुरक्षाकर्मी स्वयंको भएको सबिना काफ्लेले बताएकी छन्। नाम चलेकै मिडियादेखि प्रतिष्ठित व्यक्तिसम्मले उक्त तस्बिर सार्वजनिक गर्दै भाउजू नयाँ होस् कि पुरानो चरित्र उही हुँदो रहेछ भन्दै बालेन शाहको पत्नीको ब्याग सुरक्षाकर्मीले बोकेको भाष्य सिर्जना गर्न खोजेका थिए। तर ठिक त्यसको विपरीत ब्याग सुरक्षाकर्मी स्वयंको भएकाले यस विषयमा स्पष्टीकरण दिँदै मानहानि विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउने बालेन पत्नी सबिना काफ्लेले बताएकी छन्। साथै उनले आफूलाई पुराना राजनीतिक दलका श्रीमतीहरूसँग नदाज्न पनि चेतावनी दिएकी छन्। जनास्था.कमका सम्पादक किशोर श्रेष्ठदेखि नेकपा एमाले निकट कलाकार राजा राजेन्द्रसम्मले बालेन शाहको श्रीमती सबिना काफ्लेको बदनाम गर्ने उद्देश्यले फोटो भाइरल गराएपछि उनले आपत्ति जनाएकी हुन्। त्यसैमाथि 10 देखि 12 लाखसम्म फलोवर्स भएका फेसबुक पेजहरूले समेत सत्य तथ्य नबुझी मानहानि गरेकोमा सबिना काफ्लेले आपत्ति जनाएकी छन्। आउनुहोस् सबैभन्दा पहिला हेरौँ सबिना काफ्लेको ब्याग सुरक्षाकर्मीले बोकेको भन्दै भ्रम फैलाएर कुन कुन मिडियाले के लेखे, त्यसपछि सबिना काफ्लेको स्पष्टीकरण यहाँहरू समक्ष पेश गर्नेछु। प्रधानमन्त्री बालेन शाह पत्नी सबिना काफ्लेको झोला सुरक्षाकर्मीले बोकेको भन्दै करिब 13 लाख फलोवर्स भएको हिमाली पत्रिका नाम गरेको फेसबुक पेजले सुरक्षाकर्मीले बोके प्रधानमन्त्री पत्नीको झोला, भाउजू नयाँ होस् कि पुरानो व्यवहार उस्तै भन्दै प्रश्नवाचक चिन्ह राखेर फोटो सेयर गर्दै समाचार लेखेको छ। त्यस्तै सोही झोलाप्रति इङ्गित गर्दै किशोर श्रेष्ठको जनास्था नामक फेसबुक पेजले पनि सुरक्षाकर्मीको हातमा प्रधानमन्त्री पत्नीको झोला शीर्षक राखेर समाचार सम्प्रेषण गरेको छ। यता नेकपा एमाले निकट कलाकार राजा राजेन्द्र पोखरेलले पनि तस्बिर सार्वजनिक गर्दै हिजोको भाउजू र आजको भाउजू बराबर भन्दै फोटो सेयर गरेका छन्। राजा राजेन्द्रले लेखेका छन्, अस्ति बालेनले आफै छाता बोक्दा समाचारको ओहिरो देखिएको थियो। साथीहरू भाउजूदेखि सावधान, हिजोका भाउजू बराबर आजका भाउजू आइसकेका छन्, बेलैमा विचार गरौँ है। नोट, यो अति सामान्य विषय हो, अतिरञ्जना यसरी नै भएको थियो भन्दै सामाजिक सञ्जाल मार्फत उनले व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। यसरी अनावश्यक रूपमा खोलिएका फेसबुक पेज, न्युज पोर्टल र चर्चित व्यक्तिहरूले नै आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि सबिना काफ्लेले पनि सामाजिक सञ्जाल फेसबुकमा एक लामो लेख लेख्दै आपत्ति जनाएकी छन्। साथै उनले भ्रम फैलाउने विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, राजनीतिक परिवेश परिवर्तन भइरहेको अवस्थामा नेता वा कुनै राजनीतिज्ञ र उसको परिवारको सानाभन्दा साना कुराहरू आम मानिसले कौतूहलता, शङ्का र सचेतनाले हेर्न चाहना बढेको छ र हेर्न आवश्यक पनि छ। गलत छ भने खण्डन गर्न पक्कै पनि पाइन्छ। तर चितवनको एउटा विशेष बसाइपछि आज काठमाडौँ फर्किने क्रममा मेरो परिवारको एउटा फोटोलाई लिएर मेरो ब्याग सुरक्षाकर्मीले बोकेको भन्ने समाचार देखेपछि अचम्भित छु अनि दुखित पनि छु। समाचार लेख्नु अघि घटनाको सत्यता बुझ्न जरुरी छ जस्तो लाग्छ, किनकि जुन सुरक्षाकर्मीले त्यो ब्याग बोकेको छ त्यो ब्याग उहाँको आफ्नै निजी हो। तर यहाँ अनेक शङ्का र अनेक अड्कलबाजीले मेरो चरित्र हत्या गर्न खोजिएको छ। तर महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट यो समाचारको सुरुवात गरिएको देखेपछि नियोजित छ भन्ने मैले बुझेँ। पुराना र नयाँ उस्तै उस्तै भन्दै गरिएको टिप्पणी सबै हेरिरहेको छु। हुन त विगत केही समयदेखि मलाई पुराना श्रीमती पात्रहरूसँग दाँजेर अरू पनि समाचार बनाइएको छ र कमेन्टहरू पनि गरिएको छ।
जुन कुरामा मलाई खासै बोल्नु परेको जस्तो लागेको थिएन, तर आज ब्याग बोकेको समाचारले म चुप बस्न हुँदैन जस्तो लाग्यो। नयाँहरू आए तर नयाँहरूलाई हेर्ने पुरानो दृष्टिकोण चाहिँ अझै उस्तै छ। देशको चौथो खम्बा भनिएको मिडियाको समाज निर्माण र राजनीतिक विश्लेषणमा एकदमै ठूलो भूमिका हुन्छ र गैरजिम्मेवारी ढङ्गले यसरी समाचार बनाएर कसैको मानहानि गर्नु गैरकानुनी हो, जुन सुधारिन जरुरी छ। हुन त म सार्वजनिक मान्छे हो, यो सबै कुरा प्रेस काउन्सिल मार्फत कुनै कानुनी प्रक्रिया मुद्दा मामिलामा लगेर गर्नुपर्ने हो, तर म एउटा आम नागरिकको हैसियतले आज यो कुरा गर्दैछु, किनभने यो एकदमै सानो कुरा हो र यस्तो सानोतिनो अल्झनमा अल्झिने मेरो समय र प्रतिष्ठा पनि होइन। बस यति हो कि यो सानो कुराले निम्त्याउने मानहानिका मुद्दाहरू हामी सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ र यस्ता समाचारहरू लेख्ने लेखनमा संलग्न पत्रकारहरूले सुधारिनुपर्छ भन्न चाहन्छु, त्यसैले यी कुराहरू लेखेँ। यसरी आफू विरुद्ध गलत समाचार सम्प्रेषण गर्नेहरू विरुद्ध बालेन शाह पत्नीले नम्र भाषामा स्पष्टीकरण दिँदै सत्य तथ्य नबुझी समाचार नलेख्न आग्रह गरेकी छन्। विशेष गरी उक्त झोलाको तस्बिर पछिल्लो समय नेकपा एमाले प्रचण्ड नेतृत्वको नेकपा तथा हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीका कार्यकर्ता र उनीप्रति आस्था राख्ने पत्रकारहरूले सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पछिल्लो समय देखाएको दोक्लापनको सर्वत्र आलोचना भएको छ। केही दिन अगाडि धरानमा भएका विकास निर्माणको कामको फोटो तथा भिडियोहरू भाइरल हुँदा ती सबै योजनाहरू आफू मेयर हुँदा ल्याएको र सबै आफ्नै भिजन अनुसार अगाडि बढेको भन्दै जस लिने प्रयास गरेका थिए। तर त्यही धरानमा भएको बेतिथीको बारेमा समाचार सम्प्रेषण गर्दा आफ्नो बचाउ गर्दै वर्तमान नेतृत्वलाई आरोप लगाएका छन्। केही दिन अगाडि रातोपाटी अनलाइनले धरानमा बढेको बेरुजुको विषयमा हर्क साङपाङको तस्बिर राख्दै समाचार सम्प्रेषण गरेको थियो। उक्त समाचारमा आफ्नो तस्बिर सार्वजनिक भएपछि हर्कले आपत्ति जनाएका थिए। विकास निर्माणको कामको बारेमा अरूलाई जस दिँदा आक्रोशित बनेका हर्कले आफू मेयर हुँदादेखि नै बढ्दै गएको बेरुजुको बारेमा समाचार सम्प्रेषण गर्दा किन तस्बिर राखिएको भन्दै आपत्ति जनाएका छन्। विगत 3 वर्षदेखिको बेरुजु भएका कारण उक्त समाचारमा हर्क साङपाङको फोटो राखिएको थियो, तर आफ्नो बदनाम हुने डरले हर्कले मिडियामाथि आक्रोश पोखेका छन्।
संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन है।
सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेलको नाममा भेटियो 35 करोडको सेयर र 35 बिघा जग्गा। दर्शकबिन, सम्पत्ति शुद्धिकरणको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाएका एमाले उपाध्यक्ष विष्णु पौडेलले बिचौलिया दीपक भट्ट लगायत व्यवसायीसँग करोडौंको संदिग्ध कारोबार गरेको अनुसन्धानमा भेटिएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानमा पौडेलको गैरकानुनी सम्पत्ति र कारोबारको पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्र पक्राउ गरेको बताएको छ। सोमबार सुर्खेतबाट पक्राउ गरी सडक मार्ग हुँदै मङ्गलबार काठमाडौँ ल्याएर विशेष अदालतमा उपस्थित गराइएका विष्णु पौडेललाई 7 दिन थुनामा राख्न विशेष अदालतले आदेश समेत दिएको छ। उनलाई ललितपुरको प्रहरी प्रभाग पुल्चोक स्थित हिरासतमा राखिएको छ।